नमस्कार आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला र रेडियो पृथ्वी एफएम। यतिखेर हामी आजको विशेष अन्तर्गत आज हामी चाहिँ कुशे गाउँपालिकाका अध्यक्षसँग हामी समसामयिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। विशेष गरी हामीले अहिले कुशेमा जुन पाँचकाटिया खुर्पा सडकलाई चाहिँ जति भाइरल बनाइयो त्यो विषयमा पनि हामी छलफल गर्नेछौँ र त्यसै गरी अहिलेको समसामयिक विषयवस्तुहरू जाजरकोट भूकम्पपछि पहिलो किस्ता, दोस्रो किस्ता र डिडिएसम्म आइपुग्दाखेरिको अवस्था र यसमा गाउँपालिकाले निभाएको भूमिका लगायतका विषयमा आजको हाम्रो कुराकानी केन्द्रित हुनेछ। सबैभन्दा पहिला कार्यक्रम यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, हिजो आज कसरी दिनहरू बितिरहेका छन्?
अहिले कुशे गाउँपालिकाको यो चाहिँ नि आर्थिक वर्षको बजेट विनियोजनपछि केही समय केही दिनका लागि कुशे गाउँपालिकाका चाहिँ नि नागरिकहरूसँग यो चाहिँ नि केही कुराहरू पालिका स्तरका सम्बन्धका, पालिकाभित्रको समन्वयका सम्बन्धका विषयमा महत्त्वपूर्ण छलफल निरन्तर भइराखेको छ। तथापि चाहिँ यसका विषयमा अहिले तत्काल चाहिँ यो डिडिए सम्पन्नपछि 2080 कार्तिक 17 गते गएको भूकम्पका वरिपरि रहेर कुशे गाउँपालिकाका आम नागरिकहरू भूकम्प पीडित छन् र हामीले यसलाई भूकम्प गएको केही समयपछि हामीले कुशे गाउँपालिकालाई लाभ गराई चाहिँ कायम गरेर पहिलो किस्ता र दोस्रो किस्ताको, पहिलो किस्ताको पैसा चाहिँ पुरै भुक्तानी गरिसकेको अवस्था र दोस्रो किस्ताको पैसा भुक्तानी केही नागरिकले पाइसकेको र केही चाहिँ पाउने प्रक्रियामा रहनु भएको छ। र अहिले तत्काल चाहिँ मेरो आफ्नो काम विशेष गरी चाहिँ अहिले डिडिए सम्पन्नपछि डिडिएको पहिलो रिपोर्ट प्राप्त भइसकेपछि पालिकामा आम नागरिकहरू र कुशेका चाहिँ भूकम्पबाट पीडित सबै नागरिकहरू यो डिडिए प्रतिका विषयमा एकदम चासो राख्नु भएको छ। यो चासोको विषयमा मैले तपाईँको यो कार्यक्रम मार्फत कुशे गाउँपालिकाका आम नागरिकलाई केही कुरा चाहिँ जानकारी गराउने म चाहिँ अनुमति चाहन्छु। वास्तवमा 2080 साल कार्तिक 17 गते झन्डै भूकम्प गएको 2 वर्ष पुरा भयो। यो 2 वर्ष पुरा भइसकेपछि पनि सरकारले डिडिएको कामहरू अथवा चाहिँ हामी स्थानीय तहले पहिलो किस्ता र दोस्रो किस्ताको नागरिकको टहरा निर्माणका कुराहरू चाहिँ अझ पुरा गर्न नसकेको अवस्था छ। यसमा चाहिँ स्थानीय सरकार आफैमा चाहिँ कमजोरी अथवा चाहिँ स्थानीय सरकारले काम गर्न नसकेको कतिपय चाहिँ मिडियाहरूमा, कतिपय चाहिँ फेसबुकहरूमा, कतिपय त्यहाँका नागरिकका केही चाहिँ जान्ने बुझ्ने साथीहरूको चाहिँ स्ट्याटस कमेन्टहरू पनि मैले हेर्ने गर्दछु र त्यसको बिचमा चाहिँ मैले आफूले यसका विषयमा जफाफ दिनुपर्ने मैले फेसबुकमा अथवा चाहिँ कुनै चाहिँ कमेन्टमा चाहिँ मैले दिन जरुरी ठान्दिनँ। वास्तवमा यसलाई चाहिँ यो उपयुक्त पनि ठान्दिनँ म एउटा पालिकाको प्रमुखकै हिसाबले। वास्तवमा चाहिँ भूकम्प गइसकेको यति लामो समय भइसकेपछि नेपालका 3 तहका सरकारमध्ये यो एउटा सरकारको परिकल्पना गरेको स्थानीय सरकार हो र यो सरकारले का आफ्नै चाहिँ क्षेत्राधिकारभित्रका आफ्नै काम क्रियाकलापहरू छन्। प्रदेश सरकारले आफ्नै चाहिँ संविधानले यकिन गरेका आफ्नै चाहिँ क्षेत्र अधिकारका कामहरू अगाडि बढाइरहेको छ र समग्र सङ्घीय सरकारले चाहिँ यसको विषयमा चाहिँ भूकम्पको मुख्य रूपमा लिड गरेको अवस्था देखिन्छ। अब त्यो हिसाबले भूकम्प गइसकेपछि कुशे गाउँपालिका म त एकदम चाहिँ सरकार यो अहिलेको सरकार यो कर्णाली के अरे यो अहिले सङ्घीय सरकारका विभिन्न बेला यो भूकम्पपछि पनि विभिन्न मान्छे विभिन्न दलका मान्छेहरूले प्रतिनिधित्व गरिसक्नु भएको अवस्था छ। मलाई यो सरकारले चाहिँ भूकम्पका चाहिँ पीडित नागरिकहरूलाई यसले चाहिँ घर बनाइदिएला र यसले चाहिँ नागरिकले घर बनाउँछन् भन्ने कुराको चाहिँ म आजभोलि विश्वास एकदम कम हुन थाल्यो। यसले चाहिँ 2 वर्षभित्र अझ चाहिँ डिडिएको कुरा सम्पन्न हुन सकेका छैन। अझ चाहिँ यो चाहिँ दोस्रो किस्ताको पहिलो किस्ताको नागरिकले टहरा प्राप्त गर्न सक्नु भएको छैन र यसले कुशे गाउँपालिकाको मात्र होइन, जाजरकोट र रुकुमका केही पश्चिम र चाहिँ केही अरू जिल्ला सल्यानका केही जिल्लाहरू जति जति बेला भूकम्पले प्रभाव पार्यो ती प्रभावित क्षेत्रहरूमा चाहिँ सरकारले बजेट विनियोजनका सन्दर्भमा केही कुरा चाहिँ नीति तथा कार्यक्रममा योभन्दा अघिल्लो वर्ष आर्थिक वर्षमा ल्याए पनि यसले प्रक्रियामा जान सकेन। त्यसकारण चाहिँ नागरिक एकदम चाहिँ अप्ठ्यारोमा नागरिकले चाहिँ निराशातिर चाहिँ जाने देखिन्छ। अझ मैले यसलाई चाहिँ तपाईँको चाहिँ यो कार्यक्रम मार्फत म अर्को कुरा के अनुरोध गर्न चाहन्छु भने यो चाहिँ कुशे गाउँपालिकामा 1 to 1 घर चाहिँ गर्दाखेरि झन्डै चाहिँ 4602-3वटा घरहरू चाहिँ हाम्रो लिस्टमा छन्। तथापि त्यो घरभित्र बस्ने नागरिकहरू हिजो पुरा पुरा कालदेखि चाहिँ छुट्टिएर बसेका, छोराछोरीहरूको चाहिँ एकतिर बसेको, आमा बाउ एकतिर बसेको अथवा 3टा छोरा हुनेले चाहिँ 3टा कोठामा बसेको अवस्था हाम्रो पालिकाभित्र छ र त्यसरी पनि लाभ गरेर काम गर्दाखेरि हामीले पहिलो किस्ता दिँदाखेरि हामीले झन्डै 15500 वरिपरि चाहिँ हामीले लाभ गरेर काम गरेको अवस्था थियो। तर सरकारले चाहिँ पुनर्निर्माणका विषयमा डिडिए पछि नागरिकका घर बनाइदिने जो आश्वासन चाहिँ सरकारले दियो र त्यसपछि लामो समयसम्म नागरिकले चाहिँ घर बनाइदिएला कि सरकारले भनेर बसे।
राखेको अवस्था। तर सरकारले चाहिँ के अरे चाहिँ अनुदान नदिन सक्ने अवस्था हुन्थ्यो र यसलाई चाहिँ प्रक्रियागत हिसाबले ढिलै जाने कुरा हुन्थ्यो भने यसले चाहिँ नागरिकले आफ्नो घर त आफै बनाएका हुन् नि। अहिलेसम्म त कुशे गाउँपालिका घर त कुनै सरकारले बनाएको होइन, नागरिकले आफै बनाउन सक्ने ताकत छ, नागरिकले आफ्नो घर आफै बनाउन सक्छन्।
हजुर।
तर चाहिँ सरकारले बनाइदिने जुन आश्वासन दियो त्यो आश्वासनले नागरिकहरू घर बनाउन सकेको अवस्था छैन, घर चाहिँ पुनः ध्वंस के अरे भत्काउन सकेको अवस्था पनि छैन। र त्यहाँको इस्टिमेट अनुसार भोलि चाहिँ डिडिएमा चाहिँ पास हुन्छ कि फेल हुन्छ भन्ने नागरिक अल्मलियो। अहिले चाहिँ भूकम्प प्राधिकरणको चाहिँ सिओसँग आदरणीय व्यक्तित्व हुनुहुन्छ दिनेश भट्ट, मेरो चाहिँ पुरानो म समयदेखि म उहाँलाई लामो समयदेखि चिन्ने मेरो एकदम चाहिँ अग्रज व्यक्तित्व अहिले चाहिँ सिओमा नियुक्ति हुनुभएको छ। र अस्ति डिडिए पछि उहाँसँग मैले समन्वय गरेँ र समन्वय गर्दाखेरि 2 वर्षभित्र चाहिँ सरकारले डिडिए गर्न नसकेको, पछि चाहिँ पुनर्निर्माण यो भूकम्प चाहिँ यो चाहिँ के भन्छ यो पुनर्निर्माण चाहिँ प्राधिकरण चाहिँ गठन भइसकेपछि एकैचोटि 80 जना मान्छेहरू जाजरकोट जिल्लामा चाहिँ आउनुभयो।
प्राधिकरण।
प्राविधिकहरू, ती प्राविधिकहरू चाहिँ विज्ञ थिए थिएनन्, त्यो प्राविधिकहरू कुन हिसाबका थिए, कसरी चाहिँ त्यो डिडिए गरे, तिनीहरूको मापदण्ड के थियो, त्यो पुनर्निर्माण प्राधिकरणले कसरी चाहिँ कार्यक्रम गरेको थियो, त्यो भिन्न कुरा थियो।
हजुर।
त्यो हिसाबले चाहिँ आइसकेपछि ती मान्छेहरू आइसकेपछि डिडिए गर्ने कुरामा पालिकाका कुनै चाहिँ जनप्रतिनिधिसँग, पालिकाका कुनै चाहिँ अरू चाहिँ मान्छेहरूसँग कुनै त्यो छलफल गरिकन अथवा कुन घरलाई गर्ने, यस्तो घरलाई हामी यो क्याटेगोरिजमा राख्छौँ, यस्तो कुनै पनि छलफल नभइकन तिनीहरू पालिकाभित्र आउनुभयो। पालिकाभित्र आइसकेपछि उहाँहरूले टेलिफोन मार्फत हामीले कुरा गर्नुभयो, केही साथीहरूले हामीलाई भेट्नु पनि भयो। हामीले पालिकाका सबै क्षेत्रभित्र पालिकाका सबै घरहरू चाहिँ ढुङ्गो माटोबाट निर्माण भएका घरहरू हुन्, यी सबै घरलाई एकरूपताका साथ लिनुपर्छ, यही अनुसार डिडिए गर्नुहोला भन्ने खालको कुरा दिएर अरू पालिकामा हुने समस्या, वडातिर बस्तीहरूमा कुनै समस्या भयो भने मसँग समन्वय गर्नुहोला, मेरो टेलिफोन नम्बर दिएर सबैलाई पठाएको। ती टोली चाहिँ फिल्डमा गइसकेपछि कतै पनि खास टेलिफोन समन्वय गरेको, कुनै घरको अवस्था के छ केही कुरा गरेन। त्यसपछि उसले आफूले डिडिए चाहिँ गर्ने प्राविधिक टिमले काम सक्यो र फर्क्यो र पहिलो किस्ताको डिडिए आइसक्यो। पहिलो चरणको डिडिए रिपोर्ट चाहिँ पालिकामा प्राप्त भइसकेपछि पालिकाका नागरिकहरू एकदम चाहिँ आक्रोश जस्तो देखिन्छ। त्यहाँ चाहिँ यो कहिले स्थानीय सरकारले गाउँपालिका अध्यक्षले परेको कि यहाँ संयोगले कस्तो भएको छ भने कुनै वडा अध्यक्षको घर परेको छ, कुनै चाहिँ शिक्षकहरूको घर परेको छ, कुनै चाहिँ गाउँपालिका अध्यक्षहरूको अथवा के अरे मेरो अथवा चाहिँ कसैको घर चाहिँ यो संयोगले उनीहरूले छान्दाखेरि परेको घरमा यसलाई पाइराखेको, यसलाई चाहिँ राजनीतिक पूर्वाग्रह भयो, यो विभिन्न कुरा उठेको छ।
हजुर।
यसका विषयमा पुनर्निर्माण प्राधिकरणको चाहिँ सिओसँग मैले फेरि टेलिफोनमा कुरा गरेँ, यो के हो, यसले चाहिँ थाम्न नसकिने भयो थेक्न, यसका विषयमा अलिकति गम्भीर कुरा उठ्यो नागरिकका बिचमा। यो चाहिँ यो हामीलाई चाहिँ समन्वय गरेर अथवा हामीले 1 2 3 4 4 4 5 गरिकन हामीले कुनै घरको चाहिँ हामीले चाहिँ यो बनाउनु, यो घर यति नम्बरमा राख्नु, यो नम्बर यति घरमा राख्नु भन्ने खालको कुनै पनि कुरा चाहिँ हामीले नराखेको र कुरा नगरिकन उनीहरूले चाहिँ स्वविवेक त्यो चाहिँ टोलीले ल्याइसक्यो, त्यो चाहिँ रिपोर्ट डिडिए रिपोर्ट प्राप्त भएको हो भन्ने कसरी भयो र यो विषयमा मैले चाहिँ कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने यो चाहिँ अझ लामै समयसम्म अझ यो डिडिए गर्दाखेरि अझै 5 वर्ष लाग्न सक्ने हुन्छ, यो चाहिँ यस्तो चाहिँ लेन्दी खालको चाहिँ मेकानिजम भयो, त्यसकारण यो चाहिँ पुनर्निर्माण प्राधिकरण गठन भइसकेपछि हामीले चाहिँ डिडिए गर्न चाहिँ काम सुरु गरेका छौँ र चाहिँ यो कुन घर पर्नु पर्थ्यो कुन घर पर्नु पर्दैन थियो भन्ने कुराको चाहिँ स्थानीय लेभलमा गाउँपालिका अध्यक्षकै अध्यक्षताको म एउटा चाहिँ गुनासो सुनवाई समितिको चाहिँ एउटा कार्यविधि निर्माण छ, त्यो कार्यविधि चाहिँ समिति हुँदै अथवा गुनासो चाहिँ सुनवाई समिति चाहिँ हुँदै हामीले चाहिँ यो पुनर्निर्माण प्राधिकरणमा पठाउने र त्यसको समस्या समाधान हुने भन्ने कुरा चाहिँ गर्नुभएको छ।
हजुर।
हामी त्यही हिसाबले अगाडि बढिराखेको अवस्था छ।
हजुर। हजुर। अब यसमा चाहिँ खास गरी नागरिकहरूको चाहिँ भनाइ के छ भने डिडिए गर्दाखेरि चाहिँ जति पनि डिडिए भयो त्यो चाहिँ अहिले पछि रिपोर्ट आउँदाखेरि अब यति हो, यसमा चाहिँ भत्किएका घरहरू चाहिँ रेक्टोफिटिङमा परेको, त्यसपछि रेक्टोफिटिङ गर्नुपर्ने अवस्था नै नभएका घरहरू चाहिँ फेरि अब पुनर्निर्माणमा परेको, यस्ता थुप्रै कुराहरू आएको छ, बाजिएको छ। त्यसैले जतिभन्दा जति नागरिकहरूले यो कार्यक्रम सुन्नुभएको छ अथवा हेर्नुभएको छ सामाजिक सञ्जाल मार्फत, उहाँहरूलाई स्पष्ट बनाउनका लागि चाहिँ तपाईँको भनाइ चाहिँ के छ?
मेरो यसलाई चाहिँ स्पष्ट बनाउन लागि भनाइ के हो भने जो चाहिँ डिडिए गर्न प्राविधिक टिमहरू आयो त्यो टिमले स्पेसली चाहिँ स्थानीय तहसँग जे खालको समन्वय गर्नु पर्थ्यो त्यो समन्वय नगरेर चाहिँ वडा स्तरमा छिरेको अवस्था सामान्य टेलिफोनमा मार्फत।
हजुर।
र अर्को कुरा नागरिकलाई म प्रश्न पार्न के चाहन्छु भने यो डिडिएलाई यो घरलाई यो नम्बरमा राख्नु, यो घरलाई यो नम्बरमा राख्नु अथवा चाहिँ यसलाई रेक्ट्रोफिटिङ गर्नु, यसलाई पुनर्निर्माण गर्नु, यो मेरो पार्टीको, यो मेरो मतदाता हो, यो चाहिँ कुनै पनि कुराको त्यस्तो चाहिँ कुरा भएन। नागरिकले त्यो कुरा बुझ्नु भएको छ भने एकदम चाहिँ गलत रूपमा चाहिँ नागरिकको बुझाइ छ। त्यसकारण चाहिँ यो मैले डिडिए को विषयमा नागरिकको असन्तुष्टि भयो र यसलाई डिडिए यसरी चाहिँ नागरिकलाई थेग्न नसक्ने अवस्था भयो भनेर मैले सम्बन्धित निकाय चाहिँ मैले समन्वय गर्दाखेरि त्यही त चाहिँ गुनासो सुनवाई समिति मार्फत चाहिँ यिनी कुराहरू समाधान गर्ने कुरा चाहिँ पुनर्निर्माण प्राधिकरणले चाहिँ को सिओले चाहिँ मलाई चाहिँ आश्वासन व्यक्त गर्नुभएको छ र मैले यहाँनिर तपाईँ जोडिहालेँ।
हजुर, यसैमा मैले थपेँ जस्तो।
त्यसपछि चाहिँ यो चाहिँ गाउँको चाहिँ यथार्थता के छ भने कुनै चाहिँ व्यक्ति विशेषका हिसाबले 4600 घर छन्, 26,000 मतदाता के अरे जनसङ्ख्या छ, झन्डै चाहिँ 15-16 हजार चाहिँ मतदाता भएको मेरो पालिकाको क्षेत्रभित्र कुनै चाहिँ मसँग जोडिएका मान्छेहरूको मतदाताको घर चाहिँ पुनर्निर्माण परेको हुनसक्छ। मसँग चाहिँ मेरो समर्थनमा बस्ने कुनै चाहिँ मेरो दलसँग नजिकका मान्छेहरूको घर पुनर्निर्माणमा हुनसक्छ, त्यो भिन्न कुरा हो, तर परेको होला। तर त्यो कुरामा चाहिँ पालिकाले आफ्ना चाहिँ मतदातासँग, आफ्ना चाहिँ नजिकका मान्छेसँग जुन खालको चाहिँ केही भिन्न विचार राख्ने चाहिँ दृष्टिकोण राख्ने मान्छेहरूको चाहिँ फेसबुक स्ट्याटस, फेसबुकमा गरेका कमेन्टहरू हेर्दाखेरि यसले एकदम चाहिँ यो लज्जास्पद चाहिँ कम्युनिस्ट त्यो चाहिँ त्यो कमेन्ट जस्तो लाग्छ। त्यसकारण चाहिँ दुईटा चाहिँ यो चाहिँ जुन घरको मेरो आफ्नै पनि आपत्ति छ, कुनै घर चाहिँ पुनर्निर्माण परेको छ, कुनै घर रेट्रोफिटिङ परेको छ, खास घरको सबै अवस्था उस्तै छ। अझ त चाहिँ कुनै घर भत्किएर बनाइ निर्माण भइसकेको, भूकम्प बेला पुनः निर्माण भइसकेका घरहरू छन्, तिनी घरको चाहिँ नाम निशाना नै प्राप्त भएको छैन। तथापि हाम्रो गाउँपालिका क्षेत्रभित्रको जम्मा अहिले डिडिएको रिपोर्ट अनुसार 2500 चाहिने 15-16 जना जति मात्र प्राप्त भएको छ।
हजुर,
तर यो सबै त आइपुग्यो भने अझै पनि 48% चाहिँ यो चाहिँ पुनर्निर्माणको यो डिडिएको चाहिँ रिपोर्ट आउन बाँकी नै छ। तथापि अहिले प्राप्त भएको डिडिएससँगको कुरा चाहिँ गाउँपालिकाको म अध्यक्षका हिसाबले कुनै सबै वडाका जनप्रतिनिधिहरू र चाहिँ गाउँपालिकाका कुनै चाहिँ मान्छेहरू, हामी सम्बन्ध मान्छेहरू यो डिडिएप्रति चाहिँ सन्तोषजनक छैन। किन छैन भने हामीले पनि अध्ययन गरेका छौँ, अनुमान गरेका छौँ, सँगैका घरहरू चाहिँ कोही चाहिँ पुनर्निर्माणमा कोही प्राधिकरणमा परेको छ। त्यसकारण चाहिँ ती प्राविधिकहरूले हामीले चाहिँ यो अझ म अर्को कुरा जोड्न चाहन्छु। यो चाहिँ डिडिए गर्नु, यो चाहिँ पुनर्निर्माण प्राधिकरणले चाहिँ डिडिए गर्ने जो प्राविधिक पठाउनुभन्दा अगाडि यो डिडिए गर्ने पालिकाले नै गर्ने खालको कुरा चाहिँ छलफल उठाएको थियो।
हजुर हजुर।
हामीले त्यो विषयमा चाहिँ पालिका अझ विवादित हुन सक्छ। अहिले चाहिँ पुनर्निर्माण प्राधिकरणले चाहिँ अहिले उ गर्यो, के भन्छ यो डिडिए गर्यो, डिडिए गरिकन चाहिँ अहिले चाहिँ यो चाहिँ कुरा चाहिँ यो रिपोर्ट चाहिँ अहिले प्राप्त हुँदाखेरि त यो चाहिँ गाउँपालिकाले चाहिँ यति आलोचना खेप्नु परेको अवस्था छ भने अब गाउँपालिकाका आफ्नै मेरै प्राविधिकले चाहिँ अझ डिडिए गरे भए त अझ झन् चाहिँ यसलाई चाहिँ अझ उसले लिन सकिन्छ। त्यसकारण चाहिँ यसले जुन खालले चाहिँ प्राविधिकहरू डिडिए गर्नुभयो एकदम निष्पक्ष स्वतन्त्र हुन्छ भनेर त्यसरी चाहिँ कुरा उठ्यायो। तर यो पनि स्वतन्त्र हुन सकेन। कुन मेकानिजमबाट, कुन चाहिँ प्रविधिबाट, कुन चाहिँ मेथडबाट चाहिँ यिनी घरहरू डिडिए गरिएको त्यसको विषयमा जानकारी नगरिकन मेरो अन्तिममा भनाइ के म नागरिकलाई के अनुरोध गर्न चाहन्छु, ती कुरा चाहिँ जानकारी नगरिकन यिनी डिडिए गरिएका घरहरूको कुनै पुनर्निर्माण, कुनै चाहिँ रेट्रोफिटिङका, कुनै चाहिँ अरू नम्बरिङ वाइज गरेका चाहिँ डिडिएहरूसँग चाहिँ सन्तुष्ट छैन। यसका विषयमा यो सम्बन्धित निकायले गम्भीरताका साथ लिनुपर्छ, नत्र यो पुनर्निर्माणमा ठुलो समस्या हुन सक्ने कुरा चाहिँ छ। त्यसकारण चाहिँ नागरिकलाई विचलित नभइकन तपाईँको न्याय चाहिँ तपाईँहरूको चाहिँ पुनर्निर्माणमा चाहिँ पर्ने घरहरू अथवा तपाईँका चाहिँ रेट्रोफिटिङमा पर्ने घरहरू पर्नका लागि चाहिँ हामी लागिराखेको कुरा चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुर, अब जस्तो यो कुरा गर्दै गर्दाखेरि धेरैजसो नागरिकहरूलाई जुन त्यतिखेर डिडिए गर्दाखेरि चाहिँ त्यो कोबो टुल्स फर्मेट चाहिँ अपनाएको थियो, मोबाइलबाटै फोटो खिच्ने लगायत कागजपत्रहरू त्यहाँ अपलोड गर्ने अवस्था चाहिँ थियो। अब त्यो भएको हुनाले चाहिँ यो पहिलो चरणमा जति पनि डिडिए भएको छ, पहिलो चरणमा सबै कागजपत्रहरू पुरा भएका रिपोर्टहरू चाहिँ पठाइएको र अरू थप चाहिँ हेर्ने क्रम जारी छ। एक दिनमा 40-50वटा हामीले हेरिराखेका छौँ भन्ने कुराहरू पनि विपद प्राधिकरणबाट कुराहरू आएको छ। त्यसैले नागरिकहरूलाई नआत्तिन र त्यो छुटेका छन् भने गुनासो सुनाइ संयन्त्र मार्फत तत्काल चाहिँ कहिलेसम्म चाहिँ त्यो उहाँहरूले गरिसक्नुपर्छ डिडिए?
हामीले के गरेका छौँ भने अस्ति जस्तै एउटा हामीले अस्ति भर्खर मात्रै चाहिँ स्थानीय विपद व्यवस्थापन समितिको संयोजकमा आफै हुने भए हुनाले अस्ति मात्र डिडिएमा नपरेका मान्छेहरूको घर भएको मान्छे चाहिँ भूकम्पबाट क्षति भएको तर मान्छे तत्कालीन बेला चाहिँ सम्बन्धित स्थान तहमा चाहिँ अथवा चाहिँ सम्बन्धित ठाउँमा नभएका, कामका सिलसिलामा बाहिर गएका, कतै चाहिँ रोजगारीमा गएका मान्छेहरूलाई पनि अहिले छुटेको छ भने 3 दिनभित्र चाहिँ डिडिए नभएका घरहरूको चाहिँ हामीले मागिसकेको छ, त्यो विवरण आइसकेको छ, हामी त्यही हिसाबले पठाउँछौँ।
हजुर।
तर अर्को कुरा चाहिँ डिडिएको चाहिँ पूर्ण रिपोर्ट चाहिँ प्राप्त नभइकन हामीले गुनासो सुनवाई समिति गठन नगर्ने भनेका छौँ। किनकि हामीले कतिवटा अहिले चाहिँ जम्मा हाम्रोमा चाहिँ 2325 के अरे 2515 16वटा मात्रै डिडिएको चाहिँ पहिलो किस्ताको रिपोर्ट प्राप्त गरेका छौँ। अझ हामीले झन् 48% चाहिँ रिपोर्ट आउन बाँकी छ। यो रिपोर्ट आइसक्यो भने कतिको घर कहाँ कहाँ के के परेन, हामी जनप्रतिनिधि, हाम्रा पालिकाका प्राविधिकहरू, हामी अरू मान्छेहरू पनि एउटा संयन्त्र तयार गरेर हामी वडा स्तर बस्ती स्तरमा जान्छौँ र त्यसलाई ती अध्ययन गरिसकेपछि त्यसपछि हामी एउटा पालिका स्तरीय पालिकामा एउटा गुनासो सुनवाई समिति चाहिँ गठन गर्छौँ र त्यो गुनासो सुनवाई समिति मार्फत चाहिँ जिल्ला गुनासो सुनवाई समिति हुँदै पुनर्निर्माण प्राधिकरणसँग चाहिँ पठाउने कुरा पठाउँछौँ र अरू नागरिकका चाहिँ समस्या समाधानका लागि पनि यसको कुरा हुन्छ भन्ने कुरामा नागरिकलाई अनुरोध गर्न चाहन्छु। र यो कुरा मेरो चाहिँ पुनर्निर्माण प्राधिकरणको सिओसँग पनि यही कुरा भइसकेको छ।
अनि अबको तयारी चाहिँ के छ? जस्तो जाजरकोट भूकम्पपछि कुशे गाउँपालिकामै केन्द्रबिन्दु, त्यहाँ पनि लगभग बारेकोट भने पनि कुशे गाउँपालिकाकै धेरै भाग चाहिँ असर गरेको छ। त्यसकारण चाहिँ अबको तयारी पालिकाले चाहिँ कसरी गरिराखेको छ?
अब मैले त्यही कुरा जोड्दै थिएँ। अब हामीले चाहिँ भूकम्प चाहिँ बारेकोटको चाहिँ बारेकोट गाउँपालिकाको हामी डाँडामा गएको हो, तर कुशे गाउँपालिका पनि मानवीय क्षति भएको पालिकाभित्र पर्दछ र अझ चाहिँ क्षतिका हिसाबले पनि यो ठुलै क्षतिको रूपमा चाहिँ पालिकाका रूपमा लिइन्छ। तर हामीले अहिले नागरिकलाई घरभित्र फर्काउने अभियानमा हाम्रै ताकतले स्थानीय तहका चाहिँ जनप्रतिनिधिका हिसाबले अथवा कुशे गाउँपालिकाको अध्यक्षले अथवा मेरो अध्यक्षतामा मेरो चाहिँ नेतृत्वमा रहेको पालिकाको सरकारले नागरिकलाई घरभित्र फर्काउन सक्ने ल्याकत राख्ने अवस्था चाहिँ छैन। किनकि त्यो ल्याकत राख्ने भनेको क्षमताले चाहिँ अर्को उसले गर्न नसक्ने भन्ने त होइन, तर स्रोतका हिसाबले हामीले नागरिकलाई घरभित्र फर्काउन सक्ने अवस्था छैन। र हामीले पालिकालाई चाहिँ लाभग्राही कायम गरिकन पहिलो किस्ताको पैसा चाहिँ प्राप्त दिइसकेका छौँ र पछि चाहिँ एउटा सङ्घीय सरकारले एउटा ऐन जारी, एउटा चाहिँ कार्यविधि जारी गरिसकेपछि हामीले दोस्रो किस्ताका मान्छेको चाहिँ त्यहाँ चाहिँ दोस्रो किस्ता दिँदाखेरि अझ चाहिँ केही अल्मलिएको भयो, त्यो कार्यविधिले अल्मल्यायो। अल्मल्याइसकेपछि हामी अझ त्यसलाई चाहिँ यकिन गरेर दोस्रो किस्ताको केही मान्छेले कार्यविधि के अरे किस्ता रकम पाइसक्यो। अब पनि दोस्रो किस्ताको अलिक छुट रकम चाहिँ हामी पठाउने प्रक्रियामा छौँ। जिल्ला विपद व्यवस्थापन समितिको प्रमुख जिल्ला अधिकारीसँग हाम्रो यो विषयमा समन्वय भएको छ। केही दिनभित्र दोस्रो किस्ताको पैसा जान्छ नै। अब त्यसपछि नागरिकलाई घरबाट भित्र के अरे बाहिर टहराबाट भित्र फर्काउनका लागि यहाँ चाहिँ राज्यले के कुरा बोल्यो भने यो चाहिँ घर पुनर्रूपमा भत्काएर अथवा चाहिँ डिडिए गर्नुपर्ने यस्तो विभिन्न खालको त्यो कार्यविधिमा जे कुरा उल्लेख छ, म यो धेरै कार्यविधि लामै चाहिँ अध्ययनको त्यो मैले भन्न चाहेन। त्यो कार्यविधि अनुसार चाहिँ हामीले चाहिँ डिडिए को चाहिँ जुन चाहिँ कार्यविधि तयार भएर चाहिँ हामी कहाँ पठायो त्यो हिसाबले हामी डिडिए चाहिँ भयो र डिडिए अब मैले अब यसलाई चाहिँ डिडिए भयो र डिडिए पनि असन्तुष्ट छ। अब यसलाई हामीले पालिकाले के सोचिराखेका छौँ भने डिडिए चाहिँ गरेको कुरामा पालिका म आफै स्वयं चाहिँ स्थानीय सरकारको तर्फबाट चाहिँ म मेरो आफ्नो सन्तुष्टि छैन। यो चाहिँ यो गरिएको डिडिए चाहिँ यो चाहिँ वैज्ञानिक भएन, यो गरेको डिडिए चाहिँ नागरिकका पक्षमा भएन। यो डिडिए भनेको एउटा झारो टार्ने खालको डिडिए भयो, यो चाहिँ अपरिचयता निभाएको खालको जस्तो डिडिए चाहिँ भयो। यो डिडिएलाई अझ चाहिँ यसलाई चाहिँ अझ सुधारेर अगाडि जानका लागि सम्बन्धित निकायले चाहिँ गम्भीरताका साथ लिनुपर्छ र हामी चाहिँ गुनासो सुनवाई समिति मार्फत अब छुटिएका र पीडामा परेका नागरिकलाई पुनर्निर्माणका लागि चाहिँ पहल गर्ने कुराका साथ हामी चाहिँ प्रतिबद्धता व्यक्त गरी हामी अगाडि जाने गरी हामीले प्लान गरेका छौँ।
हजुर, पहिलो चरणमा कतिवटा रिपोर्ट चाहिँ आएको थियो? कति उसको चाहिँ?
हाम्रो अहिले पहिलो चरणको डिडिएमा चाहिँ 2515 घरको चाहिँ हामीसँग प्राप्त भएको छ। अझ चाहिँ हामीले चाहिँ 48% चाहिँ हामीसँग बाँकी घरहरू आउनु, हामीसँग 52% चाहिँ त्यो संख्या प्राप्त भएको छ डिडिएको रिपोर्ट। अझ हामीसँग चाहिँ यसलाई 48% रिपोर्ट अझ प्राप्त हुन बाँकी छ। त्यो रिपोर्ट प्राप्त भइसकेपछि हामीले चाहिँ त्यो एउटा चाहिँ गुनासो सुनवाई समिति मार्फत चाहिँ हामीले चाहिँ नागरिकका सबै कुरा म अघि पनि कुरा गरेँ, म आफू र मेरो जनप्रतिनिधि, त्यहाँका सरकार टिमहरू र मेरो प्राविधिक टिमहरू सबै चाहिँ वडामा खटिएर कुनै घर छुटेका र कुनै उसका घर चाहिँ छुटेका भयो भने हामी चाहिँ पुनर्निर्माण पदाधिकारीलाई लेखेर हामी प्रक्रियाका ढङ्गले पठाउँछौँ र ती नागरिकलाई पनि पुनर्निर्माणमा जोड्ने गरी हामी लाग्ने कुरा सोचिराखेको अवस्था छ।
यो अब छुटेकाहरूको गुनासो सुनाइमा आएकाहरू कहिलेसम्म पठाउने कार्यक्रम छ?
हामीले त्यो पठाउनका लागि हामीले के गर्छौँ भने यो चाहिँ अब यो चाहिँ जो डिडिए मार्फत चाहिँ सबै चाहिँ विवरण हामीसँग प्राप्त हुँदैन, तबसम्म चाहिँ हामीले पठाउँदैनौँ। तर त्यो सबै विवरण प्राप्त भइसक्यो भने त्यसपछि चाहिँ हामी यकिन गरेर एउटा समिति चाहिँ हामीले गठन गरिसकेका छौँ। त्यो स्थानीय गुनासो सुनवाई समिति मार्फत चाहिँ हामी अरू घरहरू पठाउँछौँ।
हजुर, अनि अर्को कुरा जस्तो जिल्ला विपद व्यवस्थापन समितिको बैठकहरूमा यहाँहरूको सहभागिता कतिको हुने गरेको छ?
होइन, अब जिल्ला विपद व्यवस्थापन समितिको बैठकहरूमा हामी यो चाहिँ यो पुनर्निर्माणको मात्र अथवा चाहिँ भूकम्पसँग जोडिएका कुरा मात्र नभएर समग्र जिल्लाको चाहिँ विपद व्यवस्थापनका बैठकहरूमा हाम्रो चाहिँ उपस्थिति, हामीले चाहिँ खेल्नुपर्ने भूमिका, स्थानीय तहबाट चाहिँ हामीले गर्नुपर्ने भूमिकाको विषयमा हामी चाहिँ स्थानीय तहका तर्फबाट हामी लागिरहेका छौँ र हाम्रो कुरा भइराखेको हुन्छ।
हजुर, आदरणीय दर्शक तथा श्रोताहरू, यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ आजको विशेष। आजको विशेषमा हामीसँग हुनुहुन्छ कुशे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेत। उहाँसँग हामीले कुशे गाउँपालिकाले जाजरकोट भूकम्पपछि यहाँसम्म आइपुग्दाखेरि अपनाएका विभिन्न कार्यहरू र त्यसै गरी गाउँपालिकासँग सम्बन्धित विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरिराखेका छौँ। तपाईँ यो कार्यक्रम अहिले रेडियो हाम्रो पाइला, रेडियो पृथ्वी एफएम र उज्यालो कर्णाली मार्फत पनि एकैसाथ तपाईँ सामाजिक सञ्जालबाट पनि हेर्दै हुनुहुन्छ पनि रेडियोबाट पनि तपाईँ सुन्दै हुनुहुन्छ। आजको कुराकानीले हामी पक्कै पनि भूकम्पको टहरा निर्माण तथा यो चाहिँ पहिलो किस्ता दोस्रो किस्तासँग सम्बन्धित विषयवस्तुलाई क्लियर गर्ने, त्यसलाई चाहिँ छर्लङ्ग गर्ने प्रयास गर्नेछौँ। त्यसै गरी अब यो डिटेल ड्यामेज एसेसमेन्ट भन्छ, यो डिडिए को चाहिँ के हो त खास भन्ने कुरामा पनि हामी तपाईँहरूलाई क्लियर बनायौँ जस्तो हामीलाई लाग्छ। र यो विषयमा थप तपाईँलाई कुनै जिज्ञासा अथवा जान्न मन लागेको छ भने गाउँपालिकामा पनि सम्पर्क राख्न सक्नुहुन्छ र यहाँ तल राखिएको नम्बरमा पनि यहाँले चाहिँ बुझ्न सक्नुहुनेछ। यो कुराकानीको क्रम चलि नै राखेको छ। यही सिलसिलामा अब फेरि हामी विषयवस्तु जोड्छौँ। भर्खरै मात्र कुशे गाउँपालिकामा त्यो जिल्लाको एउटा चाहिँ अनुगमन भएको थियो। जिल्ला समन्वय समितिको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकाय लगायत सरकारवाला कार्यालय र यहाँ पनि हुनुहुन्थ्यो। जुन जाजरकोट जुम्ला सडक खण्डको पाँचकाटियादेखि खुर्पासम्मको सडकलाई हेर्दाखेरि चाहिँ जुन ओटासिल भएको अथवा प्राविधिक रूपमा त्यसलाई चाहिँ के भनिन्छ त्यो कुरासँग सम्बन्धित रहे चाहिँ सम्बन्धित कार्यालयका प्रमुख सहित त्यहाँ चाहिँ अनुगमन भयो र केही कुराहरू चाहिँ सामाजिक सञ्जालहरू मार्फत र पत्र पत्रिकामा पनि आयो। खास चाहिँ त्यहाँ के भएको थियो त्यो चाहिँ सम्झौता गाउँपालिकामा पनि एक कपी दिएको होला, तपाईँको प्राविधिकले पनि त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ? खास चाहिँ कुशेको त्यो बाटोको विषयमा चाहिँ स्पष्ट बनाइदिनुहोस् न।
यो विषयमा चाहिँ नि अत्यन्तै चाहिँ नि फेसबुकमा अथवा चाहिँ विभिन्न सामाजिक सञ्जालमा यो विभिन्न खालका चाहिँ नि कुराहरू उठे र यो चाहिँ नि यसका विषयमा मैले अघि पनि कुरा जोडेको थिएँ।
हजुर।
मैले फेसबुक मार्फत अथवा चाहिँ कुनै चाहिँ सामाजिक सञ्जाल मार्फत यसको जवाब दिन उचित ठानिनँ। यो विषयमा उपयुक्त समय र उपयुक्त चाहिँ उसका कारणले बेला चाहिँ मैले यसको जवाब दिनेछु भन्ने मैले आफूले सोचिरहेको थिएँ। संयोगले आज तपाईँ मार्फत चाहिँ यो कुरा मैले भन्ने अवसर प्राप्त गरेको छु। यसका लागि तपाईँ र तपाईँको यो चाहिँ कार्यक्रम मार्फत चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु मेरो चाहिँ तर्फ पालिकाको तर्फबाट। यो चाहिँ नि 7 गते, यो गत 7 गते जिल्ला समन्वय समितिको प्रमुखको नेतृत्वमा पाँचकाटिया जुम्ला सडकको सडक खण्डका बीचमा गरिएको बाटो निर्माणका विषयमा अनुगमन केही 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 प्रश्न उठेपछि अनुगमनका लागि चाहिँ हामी त्यहाँ जाने चाहिँ अवसर प्राप्त भएको थियो।
हजुर हजुर। हजुर हजुर।
यसका लागि प्रमुख जिल्ला अधिकारी, जिल्लाका सुरक्षा प्रमुखहरू सबै, सडक डिभिजन चौरजारीका चाहिँ केही चाहिँ कर्मचारी प्रमुख र कर्मचारी साथीहरू, प्रमुख जिल्ला समन्वय समितिका प्रमुख र गाउँपालिका तर्फबाट मैले आफूले त्यहाँ जाने अवसर प्राप्त गरेको थिएँ। त्यो विषयमा मैले चाहिँ नि त्यहाँ चाहिँ जाँदाखेरि ठेक्का चाहिँ आह्वान गरेको छ 2079 सालमा ठेक्का गर्यो। ठेक्का त्यसमा चाहिँ सडक बाटोको निर्माण चाहिँ एकदम अगाडि बढ्यो, के अरे बाटो निर्माण गर्यो र त्यो विषयमा हामीले ठेक्काको एक कपी सम्झौता चाहिँ हामीलाई गाउँपालिकामा उपलब्ध गराउनु पर्ने थियो अथवा समन्वय गर्नुपर्ने थियो। त्यो चाहिँ हामीसँग सडक डिभिजनले उपलब्ध नगराएको र हामीले पनि खास मागेको अवस्था थिएन। र यो एउटा अर्को कुरा के छ भने स्थानीय तहसँग जो ठेक्का प्रणालीबाट सञ्चालन हुने कामहरू छन् मेरो क्षेत्रभित्र, त्यो चाहिँ नि कुनै चाहिँ नि ठेकदार कम्पनीले अथवा चाहिँ कुनै चाहिँ नि कम्पनीले अथवा चाहिँ कुनै चाहिँ व्यक्तिले उ गरेको अवस्था छैन। के भन्छ यसलाई चाहिँ नि गाउँपालिकाको वडाको समन्वय सिफारिस लिने अथवा चाहिँ गाउँपालिकाको अनुगमनको रिपोर्ट लिने त्यस्तो चाहिँ कुनै प्रक्रिया निर्माण गरेको अवस्था देखिँदैन। त्यो चाहिँ कानुन तह सकभर चाहिँ त्यो चाहिँ स्थानीय तह क्षेत्रभित्र पर्दैन। त्यो हिसाबले चाहिँ हामीले कुनै प्रक्रिया अगाडि मागिराखेको अवस्था छैन। तथापि यसका बीचबाट कुशे गाउँपालिकाको पाँचकाटियादेखि चाहिँ खुर्पासम्म अहिले निर्माण भइराखेको त्यो जुन चाहिँ त्यो पिचका रूपमा चाहिँ भनिन्छ, त्यहाँ चाहिँ त्यहाँ प्राविधिकहरूले र त्यो सब डिभिजन चौरजारीले पनि त्यहाँ चाहिँ धेरै प्रकारका पिचहरू हुने गर्दछ र त्यो पिचमध्ये चाहिँ एकदम सस्तो खालको पिच र कम्तीमा पनि 400वटा ट्राफिकहरू गुड्ने ठाउँमा मात्र अलिकति चाहिँ महँगो खालको पिच निर्माण हुन्छ र त्यो खालको पिच चाहिँ मात्र चाहिँ अलिक कालो हुन्छ। यो खालको यो यस्तै खालको पिच हो, यसले चाहिँ धेरै ट्राफिकहरू नगुड्ने भएको भन्ने कुरा उठ्यो। अनि त्यसपछि हामीले त्यो बाहिर उम्काइएको नागरिकले उकाएर चाहिँ भिडियो बनाएको अवस्थाको विषय पनि हामीले सोध्यौँ। त्यहाँ सोद्धाखेरि चाहिँ त्यो उनीहरूको चाहिँ ऊभन्दा बाहिरको के भन्छ यो भुक्तानी एरिया जुन चाहिँ उनीहरूको चाहिँ 5 मिटर 5.5 मिटर चाहिँ भुक्तानी पाउने ठाउँ एरिया, त्योभन्दा बाहिरको ठाउँ उम्काएको र त्यहाँ चाहिँ अलिअलि बगेर गएको भन्ने कुरा चाहिँ उहाँहरूले भनेपछि हामीसँग प्राविधिक कुरा के हो, प्राविधिक हिसाबले चाहिँ त्यो सुइट छ कि छैन, प्राविधिक हिसाबले त्यो सडक चाहिँ उपयुक्त छ कि छैन अथवा भुक्तान दिन मिल्ने हो कि होइन, त्यो कुरा हामीलाई जानकारी भएन। उहाँका कुरा अनुसार चाहिँ हामीले ठिकै होला भन्ने चाहिँ हामीले अनुमान गर्यौँ। तथापि पछि पनि त्यो विषयमा अलिकति यो पूर्वाग्रह हिसाबले यो एउटा कुरामा के जोड्न चाहन्छु भने केही साथीहरूको चाहिँ अलिकति आग्रह पूर्वाग्रह अथवा काम नभएको हो कि अथवा चाहिँ ढिलो भएको हो कि भन्ने विषयमा गाउँपालिका अध्यक्षले एकदम केन्द्रबिन्दुमा राखेर जोडेर गाउँपालिका अध्यक्षले चाहिँ सडक डिभिजनसँग मिलेर अथवा चाहिँ गाउँपालिका अध्यक्षले यो विभिन्न खालको जो कुरा छ सामाजिक सञ्जालमा कुरा उठेको छ, यसका विषयमा मैले सडक डिभिजनको प्रमुखलाई टेलिफोन मार्फत मैले त्यति बेलै पनि मैले त्यो अनुगमनका क्रममै पनि अब कतिपय कुरा चाहिँ मेरो रेकर्डमा चाहिँ केही कुरा चाहिँ प्रसारण भएको छ, कतिपय कुरा चाहिँ प्रसारण भएको छैन।
हजुर।
मेरा कतिपय राम्रो कुरा पनि प्रसारण गर्नु पर्थ्यो। मैले त्यति बेला पनि तपाईँको यो चाहिँ सडक वास्तवमा चाहिँ सबैतिर चाहिँ हेर्दाखेरि राम्रो देखिए तापनि यसलाई कतिपय ठाउँमा कमजोर जस्तो देखिन्छ, मान्छेले एकदम टार्गेट गरेको अवस्था छ, नागरिकले पनि हामीले पनि हेरिराखेको छौँ, सरकारतर्फबाट यो हाम्रो भूमिका पनि पर्छ। यसलाई चाहिँ नि अलिकति चाहिँ राम्रो खरे हेरिकन नहेरिकन यसलाई भुक्तान नदिनु होला, यसले भोलि चाहिँ तपाईँलाई समस्या पार्न सक्छ है भनेर मैले त्यहाँको डिभिजन प्रमुखसँग पनि कुरा गरेको छु, त्यहाँ चाहिँ अरू त्यहाँको इन्जिनियरलाई पनि भनेको छु। र अझ त्यसै पर्यो र यो चाहिँ नि र अर्को कुरा के हो भने मैले त्यो बाटो चाहिँ नि बनाउँदाखेरि, त्यो बाटो बनाउँदाखेरि समन्वय गरेको, त्यो बाटो बनाउँदाखेरि चाहिँ मैले के अरे गाउँपालिका के अरे वहाँदेखि चाहिँ पाँचकाटीदेखि खुर्पासम्मको त्यो जुम्ला सडकका बिचमा चाहिँ पिच गराउने सन्दर्भमा मैले आफूले समन्वय गर्ने कुरा चाहिँ गरेको कुरा सत्य हो, मैले गरेँ, त्यो बाटो चाहिँ लाग्यो गरियो। तर त्यो बाटो चाहिँ त्यो बाटोको चाहिँ क्वान्टिटी पुगेको पुगेन, त्यसको चाहिँ त्यो सम्झौता अनुसार टेन्डरमा भएको चाहिँ टेन्डरमा गरेका चाहिँ मापदण्ड अनुसार त्यो कुरा पुगेको पुगेन, नितान्त प्राविधिक कुरा भयो हुनाले मैले व्यक्तिगत रूपमा चाहिँ नितान्त प्राविधिक कुरालाई पनि तपाईँले मध्यनजर राखिकन अगाडि बढ्नु होला, नत्र भुक्तान नदिनु होला भनेर चाहिँ कुरा चाहिँ मैले गरेको छु। अझै पनि यसलाई चाहिँ अझ यसलाई छानबिनका हिसाबले अगाडि जाने गरी मैले आफूले एउटा सोच बनाएको छु, मैले मेरो आफ्नो मेकानिजम कसरी चाहिँ प्रयोग गर्न सकिन्छ त्यो मैले गरिराखेको अवस्था।
हजुर।
र अर्को कुरा चाहिँ के छ भने त्यो ठेक्काको अवधि अझै 13 महिना बाँकी रहेछ, अझै त्यो ठेक्काको चाहिँ 90% भन्दा बढी के अरे 80-90% भन्दा बढी भुक्तानी गएको देखिँदैन, अझै 8-10 करोड पैसा त्यसको चाहिँ राखेको, अझै पनि 13 महिना बाँकी रहेको, अझै चाहिँ भत्क्यो, अझै कालो पिच भएन, अझै कालो पत्र भएन भने त्यसलाई निरन्तर गर्ने कुरामा चाहिँ रहिराखेको कुरा चाहिँ हामीले हाम्रो जानकारीमा आएको छ त्यो कार्यालय मार्फत भने त्यसपछि चाहिँ यो चाहिँ उम्किएको बाटोमा उम्काइएको चाहिँ भिडियोहरू हालेर र त्यो गर्न पनि नागरिकको अधिकार क्षेत्र पर्दछ, नागरिकले गरे त्यसको विषयमा मैले किन उम्काएँ, किन भिडियो बनाएन, किन भाइले बनाइदियो भन्ने कुरामा मेरो कुनै चाहिँ आपत्तिको विषय छैन। तर गाउँपालिका अध्यक्षले अनुगमनका क्रममा खास चाहिँ नागरिकका विषय, नागरिकसँग गरिएका अरू चाहिँ अनौपचारिक कुरा, समसामयिक विषयमा गरिएका कुराले त्यहाँ राखेको कुरा केही कुरा चाहिँ बाहिर आएको छ। मैले के भनेको थिएँ त्यति बेला भने मुलुक सङ्घीयतामा गइसकेपछि जाजरकोटका 7वटा स्थानीय तह, भेरी नगरपालिकामा बाटो पहिला पिच भइसकेको थियो र अरू स्थानीय तहहरूमा वास्तवमा चाहिँ पिच गर्ने जस्तै छेडाघाट नगरपालिका, बारेकोट गाउँपालिका लगायतका ठाउँमा बाटो पिच भइराखेको अवस्था छैन। र तैपनि हरिचन्द्र बस्नेत अथवा मेरो आफ्नो नेतृत्वमा गठन भएको बेला कुशे गाउँपालिकाको स्थानीय सरकारले केही छोटो समय छोटो दूरीमा भए पनि पिच बाटो गराइदिएछ, यसका लागि पनि धन्यवाद भनेर कतै कोही साथीभाइ नलेख्ने, खालि यसलाई चाहिँ यो भएन यो भएन खालि उल्टा कुरा मात्रै गरेर राखेको जस्तो यो खास चाहिँ यसले चाहिँ आम नागरिकमा नैराश्यता चाहिँ प्राप्त गर्न थाल्यो र काम गर्ने एउटा चाहिँ मान्छेलाई पनि एउटा ऊर्जा पनि प्राप्त नहुने खालका गतिविधिहरू हुन थाले। यसका विषयमा तुरन्त चाहिँ यसको कुरा गर्नुपर्छ भन्ने कुराको चाहिँ बोलेका कुराले सामाजिक सञ्जाल अत्यन्तै भाइरल पनि बन्यो। यो विषयमा पछि चाहिँ धेरै कुरा पनि उठ्यो। तर एउटा कुरा के हो भने यो कुरा के सत्य हो भने जाजरकोट जिल्लाका अन्यत्र ठाउँमा लगाइएका ठेक्काभन्दा, अन्यत्र ठाउँमा चाहिँ गरिएका ठेक्काका कामहरूभन्दा यो चाहिँ छोटै समयमा धेरै 10 किलोमिटर बाटो पनि छिटै चाहिँ सम्पन्न भएको कुरा चाहिँ सत्य हो। र त्यो निर्माण गर्दाखेरि पनि मेरो त्यहाँ पालिकाका तर्फबाट मेरो ठुलो पनि आफूले भूमिका गरेको, त्यहाँको चाहिँ ठेकदार कम्पनीका मान्छेहरूलाई चाहिँ छिटो गर्नुहोस्, यो बाटो हामी कुट्ने हो। म आफू पहिलोचोटि चाहिँ 74को निर्वाचनमा दरखास्त दिन जाँदाखेरि म नाउलीसम्म ट्र्याक्टरमा चढेर गएको हुँ। अहिले गाउँपालिकाका सबै क्षेत्रभित्र चाहिँ कतिपय सिजनल बाटो छन्, कतिपय गाउँपालिका ल्याकतभन्दा बाहिरको चाहिँ योजना पुरा गर्न नसकिन, मोटरेबल पुल निर्माण गर्न नसकिन, 12 महिना चलेको अवस्था देखिँदैन। तथापि चाहिँ बाटोको चाहिँ मुक्सिरदेखि असारसम्म चाहिँ कोही पनि नागरिक, को चाहिँ विदेश बसेको कोही युवा छ अथवा चाहिँ कोही चाहिँ त्यहाँ कुशे गाउँपालिकाभन्दा बाहिर बसेको अथवा सम्पन्न ठाउँमा बसेको कुनै युवाले आएर आउन सक्यो भने त्यसको सबैतिर गाडी मोटर बाटोबाट घुम्न सक्ने बाटोको निर्माण त भएको छ नि।
हजुर। अहिले जस्तो यसैमा मैले जोडेँ, गाउँपालिकामा अहिलेसम्म तपाईँले नेतृत्व गर्दै गर्दा कति किलोमिटर चाहिँ सडक चाहिँ भयो? पहिला कति थियो र तपाईँ भइसक्यो?
मैले अहिले कुरा गरिसकेँ। म पहिला गाडी चढे, म पहिला दरखास्त दिन जाँदाखेरि भेरी नगरपालिकाको यो नाउलीसम्म चाहिँ म ट्र्याक्टरमा चढेर गएको थिएँ, त्यसपछि उता बाटै नै थिएन।
हजुर।
र म आफू चाहिँ मैले आफूले नेतृत्व गरिसकेपछि कुशे गाउँपालिका 9वटा वडा छन्, साबिका 38वटा टोलहरू छन्, ती सबै टोल बस्तीहरूमा मोटर बाटोको ट्र्याक पनि भएको छ। एउटा कुरा सत्य के रहेछ भने पहिलो कुरा चाहिँ नागरिकको सबैभन्दा पहिलो कुरा नागरिकको चाहिँ नि यातायातको कुरामा चाहिँ मोटर बाटो आवश्यक छ। त्यो भित्र निर्यात भएका वस्तुहरूलाई बाहिर ल्याउन अहिले के छ भने अझ टोल टोलमा बाटो पुर्याइदिनु पर्यो भनेर सबै ठाउँ ठाउँबाट बस्तीबाट धेरै ठुलो मात्रामा चाहिँ मागहरू आउँछ।
माग छ।
किन आउँछन्? अब डिडिए हुँदैन हुन थाल्यो, सबै घरहरू बन्न थाले, सिमेन्ट बोक्नु पर्यो, सरिया बोक्नु पर्यो। जस्तै अहिले चाहिँ गत यो एउटा चाहिँ म उदाहरण दिन चाहन्छु, कुशे गाउँपालिका वडा नम्बर 8 को जहाँ चाहिँ मस्ता देवताको उत्पत्ति भएको कफल्नामा त्यो बाटोको विषयमा केही कुरा भयो, त्यहाँ चाहिँ प्राविधिक रूपले अनफिट भएन के भएन यस्तो विभिन्न कुरा उठ्यो।
हजुर।
मलाई पनि खास त्यो धेरै कुरा गरिसकेपछि त्यो बाटोको विषयमा धेरै चासो भएन, हामीले सुरु गरेको थियौँ। त्यसपछि मैले केही त्यसको उ गरेन। तथापि अहिले चाहिँ डिडिए निर्माण गर्दाखेरि त्यहाँ चाहिँ भक्तजनहरू त्यहाँ जाँदाखेरि ठुलो समस्या हुने भयो भने अहिले पनि बाटोको निर्माणको लागि ठुलो मात्रामा मान्छेहरू त्यस्ता ठाउँबाट प्राप्त, त्यस्तो चाहिँ मैले त्यसलाई उदाहरण दिएँ धेरै ठाउँमा अहिले त्यसलाई हामी निर्माण गर्ने प्रक्रियामा छौँ।
जस्तो यसैमा मैले थोरै जोडेँ, जस्तो कर्णाली प्रदेश सरकारले अहिले बजेट विनियोजन गर्दाखेरि पनि मन्दिरहरूमा धेरै बजेट भयो भनेर सामाजिक सञ्जालमा व्यापक आयो, तर सर हेर्दाखेरि जाजरकोटमा फेरि त्यति बजेट छुट्याएको देखिँदैन, मन्दिरहरूलाई त्यति देखिँदैन। गाउँपालिकामै पनि अब यो क्षेत्रकै मस्टो मन्दिर होइन, धेरै मान्छेहरू विभिन्न क्षेत्रबाट आउने त्यो छ, अब त्यहाँ पनि खासै बजेट छैन, बजेट नछुट्याएकै कारणले अब बस्ने ठाउँ पनि राम्रो छैन भनौँ न, त्यस्तो खालको अवस्थामा छ। भनेपछि कतिपय मान्छेले विरोधका लागि विरोध मात्रै, अनि के काम गर्दाखेरि त्यसलाई चाहिँ राजनीतिक रूपमा लग्ने विभिन्न हिसाबले चाहिँ अहिले त्यो बढिरहेको छ नि, तपाईँ यसमा के भन्नुहुन्छ?
यस्तो छ जस्तै अब बजेट विनियोजनका सन्दर्भमा, बजेट विनियोजनका कुरामा कर्णाली प्रदेश सरकारले, स्थानीय सरकारले, सङ्घ सरकारले नेपालको संविधानले व्यवस्था गरे अनुसार, संविधानले कल्पना गरेको अनुसारको चाहिँ बजेट कोही सरकारले ल्याएको छैन अहिलेसम्म मैले देखेको। र अर्को कुरा, अर्को पनि बाध्यतात्मक अवस्था के हो भने सरकारको नेतृत्व गर्ने मान्छे जस्तै एउटा कुनै चाहिँ जनप्रतिनिधि संस्थाले अथवा जनप्रतिनिधिको कुनै सरकारले पहिलो कुरा चाहिँ त्यो योजनाबाट कति के प्रतिफल प्राप्त हुन्छ हुँदैन भन्ने कुरा चाहिँ विनियोजन गर्ने कुरामा, बजेट विनियोजन कुरामा पहिलो प्राथमिकता राख्ने कुरा त चाहिँ त्यो पर्ने नै हो। तथापि चाहिँ र अर्को कुरा सँगसँगै के जानुपर्छ, नागरिकको चाहिँ मागका आधारमा चाहिँ सरकार अगाडि बढ्नुपर्छ। नागरिकको इच्छा अनुसार चल्ने, नागरिकले के इच्छा गरेको छ, नागरिकले चाहिँ त्यो नागरिकले चाहिँ त्यो योजनाभित्र के इच्छा प्राप्त गरेको छ भन्ने कुराले पनि अर्थ राख्छ। हामी जनप्रतिनिधिमूलक संस्थाहरू हामी त्यसरी अगाडि बढिराखेको अवस्था।
हजुर।
कुशे गाउँपालिका थुप्रै चाहिँ मन्दिरहरू निर्माण भएको अथवा चाहिँ थुप्रै कामहरू भएको, मन्दिर मात्रै निर्माण भएको छैन। एउटा नागरिकले आफ्नो जीवन व्यतीत गर्दाखेरि, एउटा नागरिकले आफ्नो जीवन चाहिँ चलायमान गर्दाखेरि, आफ्नो लामो समय चलाउँदाखेरि उसले धेरै खालका चाहिँ क्रियाकलापहरू गर्नुपर्ने हुन्छ।
हजुर।
उसले चाहिँ धार्मिक आस्थामा चाहिँ उसले देवताको मन्दिर पूजा गर्नुपर्ने हुन्छ। धार्मिक आस्थाका हिसाबले चाहिँ अरू चाहिँ धार्मिक रूपमा चाहिँ अरू क्रियाकलाप गर्नुपर्ने हुन्छ। एउटा नागरिकले शुद्ध खानेपानी पिउनुपर्छ। एउटा नागरिकले चाहिँ शुद्ध चाहिँ अरू चाहिँ भन्नाले धेरै कुराको गर्ने पाउनाले ती नागरिकको चाहिँ आकांक्षा अनुसार जे जे कुराको आवश्यकता सरकारले महसुस गर्छ, ती नागरिकले जे जे कुरा चाहिँ माग्छन् ती कुराका लागि चाहिँ सरकारले बजेट विनियोजनतिर लाग्नुपर्छ। र अर्को कुरा, हामीले चाहिँ कफल्ना मस्त मन्दिरमा हामीले धेरै बेला बजेटको व्यवस्थापन गरेका छौँ। अहिले त्यो बाटो जोड्ने प्रयास गरेका छौँ। त्यहाँ मात्र होइन, पालिकाभित्रका सबै चाहिँ अलिक महत्त्व राख्ने चाहिँ सबै चाहिँ मन्दिरहरूमा चाहिँ हामीले प्राथमिकता दिएर अगाडि बढेको अवस्था देखिन्छ। र यो जाजरकोटमा कर्णाली प्रदेश सरकारले बजेटका विषयमा अथवा चाहिँ मन्दिरका विषयमा पर्याप्त मात्रा बजेट विनियोजन गर्यो भन्ने जुन खालको कुरा चाहिँ चर्चामा उठ्ने गरेको छ, जुन खालका कुरा गर्छन्, यसलाई चाहिँ त्यसरी हेर्दाखेरि योभन्दा अघिल्ला बेलाका सरकारहरूले अहिले चाहिँ यो मुलुक धार्मिक हिसाबले चाहिँ यो हिन्दू राष्ट्र भएको एउटा देश हो। र अहिले नेपालको संविधानले चाहिँ धर्मनिरपेक्ष राष्ट्र घोषणा गरे पनि अधिकांश मान्छेहरू यहाँ चाहिँ धेरै मान्छेहरू हिन्दू राष्ट्र, हिन्दू धर्म मान्ने मान्छेहरू छन्। हिन्दूसँग जोडिएका विभिन्न खालका संस्कृतिलाई मान्छेले प्राथमिकतामा राखेर बजेट विनियोजनका लागि सरकारसँग अनुरोध गर्छन्। त्यही हिसाबले बजेट विनियोजन भइराखेको अवस्था पनि छ। तर अर्को कुरा के छ भने योभन्दा पहिला चाहिँ विभिन्न चाहिँ सहकारीबाट, अरू संस्थाबाट, विभिन्न खालका अरू क्रियाकलापबाट थुप्रै मान्छेहरूलाई चाहिँ व्यक्तिगत रूपमा इन्कम हुने गरी पैसा पनि सरकारले विनियोजन गरेकै हुन्। त्यसकारण चाहिँ यसलाई म के ठान्छु भने यी जति जे जे कुराका जो कुरा चाहिँ जहाँ बजेट विनियोजन भए पनि यसलाई चाहिँ सुआउटका रूपमा, दुरुपयोगका रूपमा, उद्देश्य अनुसार काम नभइकन पैसा भुक्तानी हुनु भएन, त्यो पैसा हिनामिना हुनु हुँदैन र अरू नागरिकका मागका आधारमा बजेट विनियोजन गर्नुपर्छ भन्ने चाहिँ नेपालको संविधानले र चाहिँ त्यो परिकल्पना गरेको छ। त्यही हिसाबले हामी त्यही हिसाबले अगाडि बढिराखेको अवस्था छ।
हजुर, एकदमै महत्त्वपूर्ण विषयवस्तुमा केन्द्रित भएर हामीले छलफल गरिराखेका छौँ र यहाँले कुशे गाउँपालिकाको नेतृत्व गर्दै गर्दा विभिन्न विषयवस्तु, विभिन्न चाहिँ यो जाजरकोटको यो अवस्थासम्म आइपुग्दाखेरि भूकम्प, त्यसै गरी विभिन्न खालका चाहिँ समस्याहरूमा जुझ्दै यहाँसम्म आइपुगेको अवस्था छ र अबका दिनमा पनि अगाडि बढिराख्ने क्रम जारी नै छ। अब यहाँले यो दोस्रो कार्यकाल कुशे गाउँपालिकामा नेतृत्व गर्दै गर्दाखेरि र अबका दिनमा अब समय फेरि मिसन 84 का कुराहरू पनि आइराखेका छन्, त्यसैले यहाँले अबका दिनमा चाहिँ आफूले कस्ता खालका कार्यक्रमहरू जो यहाँले अहिलेसम्म गर्दै गर्दाखेरि नसकेका, विभिन्न कारणले चाहिँ अगाडि बढ्न नसकेका कार्यक्रमहरूलाई अब कसरी आफ्नो लक्ष्य उद्देश्य अनुसार पुरा गराउनका लागि नयाँ यो चालु आर्थिक वर्षमा कस्ता खालका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ, त्यसले भूकम्प प्रभावितहरूलाई चाहिँ कस्तो फाइदा पुर्याउँछ?
हामीले अब यो जस्तै मैले अघि पनि त्यो भूकम्पका विषयमा थुप्रै कुराहरू धेरै कुराहरू जोडिसकेको अवस्था छ। अब हामीले चाहिँ नि यो वर्षको आर्थिक मैले अघि कुरा जोडिसकेँ, गाउँपालिकाका क्षेत्रभित्रका नागरिकलाई भूकम्पबाट व्यवस्थापन गर्ने कुरा चाहिँ नि गाउँपालिकाले त्यो भित्रको चाहिँ स्रोतका हिसाबले त्यो छिटल्यागत राख्दैन।
हजुर।
त्यसकारण चाहिँ थोरै कुरा चाहिँ भूकम्प लक्ष्यसँग कार्यक्रमहरू गर्दाखेरि थुप्रै मान्छे त्यहाँ 80 जना मान्छे भन्दा धेरै मान्छेहरूलाई हामीले चाहिँ सिपमूलक तालिमहरू व्यवस्थापन गरेका छौँ अघिल्लो वर्ष, यो गएको आर्थिक वर्षमा त्यो भूकम्पसँग लक्षित रहेर कार्यक्रम गरेका, अरू थुप्रै सङ्घ संस्थाहरूसँग जोडिएर अरू चाहिँ क्यासमा आधारित कार्यक्रमहरू गरेका छौँ। कतिपयले चाहिँ हामीले घरमा चाहिँ त्यो भूकम्पकै कार्यसँग जोडेर हामी डब्लुएपीसँग केही साझेदारी कार्यक्रमहरू गरेर थुप्रै चाहिँ मान्छेहरूले चाहिँ क्यास पनि प्राप्त गर्नुभएको छ। यो हिसाबले चाहिँ अगाडि जाँदाखेरि भूकम्प लक्षित कार्यक्रमहरू अहिले पनि छ। त्यहाँ अहिले चाहिँ गाउँपालिका अध्यक्षसँग अथवा चाहिँ रोजगार कार्यक्रम जोडेर हामीले गाउँपालिकाबाट चाहिँ झन्डै चाहिँ एराउन्ड 40-50 लाख रुपियाँ चाहिँ त्यो म्याचिङ राखेर हामी रोजगारको विषयमा पनि नागरिकलाई जोड्ने गरी अगाडि बढिराखेको अवस्था छ। र यसका विषयमा मेरो आफ्नो कुरा के छ भने यो चाहिँ यो अहिले भूकम्पको बेला होस् अथवा चाहिँ योभन्दा अगाडि कोरोनाको व्यवस्था होस्, यी सम्पूर्ण चाहिँ परेका जोखिमहरूलाई चाहिँ व्यवस्थापन गर्न र त्यसलाई चाहिँ मुकाबिला गरी अगाडि बढ्न आफ्नो ल्यागत र क्षमताका हिसाबले हामी निरन्तर रूपमा नागरिकका पक्षमा रहिराखेको कुरा छ। मैले अर्को कुरा जोड्न चाहन्छु, यही चाहिँ यो चाहिँ विपदकै बेला गर्दाखेरि कोरोनाको बेला विद्यालयमा बालबालिकालाई पढाउन सक्ने सम्भावना एकदम कम रह्यो। म एउटा चाहिँ सूचनासँग नागरिकलाई नजिक राख्नुपर्छ भन्ने एउटा सोच राखेको एउटा चाहिँ नागरिक हो। यसले यसको यो हो भन्ने कुराको उदाहरण के हो भने हामीले एउटा चाहिँ रेडियोको स्थापना गरेका छौँ। हामी यो कुरा के किन गरे हो भने हामीले तत्कालीन बेला नागरिकले विद्यार्थीलाई चाहिँ स्कुलमा चाहिँ पढाउन नसक्ने अवस्था भइसकेपछि हामीले प्रत्येक घरमा चाहिँ रेडियोको व्यवस्थापन गरेर रेडियोबाट एकजना शिक्षकले चाहिँ बालबालिकालाई पढाउने उद्देश्यका साथ त्यो झन्डै 5-6 महिनामा चाहिँ रेडियो निर्माण भएको त तपाईँलाई जानकारी नै छ। त्यो हिसाबले मैले अझ अर्को कुरा के भने प्रत्येक नागरिक सूचनासँग चाहिँ जोडिनुपर्छ र सबै नागरिकले चाहिँ सूचना प्रवाह मार्फत यहाँ चाहिँ राजनीतिक दृष्टिकोणका आधारमा अथवा भिन्न विचार राख्ने मान्छेहरूका आधारमा अथवा चाहिँ यो चाहिँ अरू निर्वाचनमा पराजयका चाहिँ पराजित को मानसिकताबाट व्यक्त गरिएका फेसबुकका कमेन्टहरू, फेसबुकका स्ट्याटसहरूले मात्रै समाजलाई चाहिँ खास गति दिन सकेन। नागरिकले धेरै कुरा बुझ्नका लागि चाहिँ समाचार सत्य तथ्यको समाचारसँग जोडिनुपर्छ र त्यो कुरा हुनुपर्छ भन्ने अहिले पनि हामीले एउटा रेडियो उपहार कार्यक्रम ल्याएका छौँ। रेडियो उपहार कार्यक्रमले गाउँपालिकाका सबै नागरिकको घरमा चाहिँ रेडियो बजाओस् र जसले जति जो नागरिक चाहिँ सामाजिक सञ्जालसँग जोडिएको फेसबुक र युट्युब र अथवा चाहिँ फेसबुकसँग जोडिएर आफ्ना चाहिँ समाचार पढ्न नसक्ने धेरै नागरिकहरू हुनुहुन्छ र त्यो चाहिँ विभिन्न कारणले तर अशिक्षाका कारणले पनि हुन सक्ला अथवा चाहिँ अरू कुनै कारणले पनि नपढ्न सक्ने मान्छेहरूलाई विभिन्न चाहिँ यो त रेडियो मार्फत रेडियो कुशे गाउँपालिकाले आफै मात्रै समाचार बनाउने कुरा होइन, यो त राज्यले उत्पादन गरेका CIN-हरू, बीबीसीहरू धेरै खालका न्युजहरू चाहिँ छन्।
हजुर।
त्यो न्युजहरू प्रत्येक नागरिक घरमा सुनिनुपर्छ, समाचार यो चाहिँ अहिलेको परिवेशसँग सञ्चारसँग जोडिनुपर्छ भन्ने उद्देश्यले हामीले ती कार्यक्रम राखेका छौँ। त्यसैले म कुरा के म अन्तिममा गएर मैले आफूले कुरा गर्दै गर्दाखेरि म यही कुरा बिचमा के राख्न चाहन्छु भने कुशे गाउँपालिकाको क्षेत्रभित्रका चाहिँ यो कोरोनाको बेलाको कुरा होस् या त कोही नागरिकले चाहिँ मैले कसैले चाहिँ नागरिकले चाहिँ एकदम संवेदनशील अङ्ग आँखा गुमाएका नागरिकलाई आँखा बनाइदिएका कुरा होस्, कसैलाई मृगौला प्रत्यारोपण गरिदिएका कुरा होस्, कसैलाई ब्लड क्यान्सर चाहिने लाई चाहिँ हामीले ठुलो मात्रामा बजेटको व्यवस्थापन गरेर तिनीहरूले ब्लड चाहिने क्यान्सर मार्फत बिरामीलाई बचाएका कुरा होस् र अप्ठ्यारोमा परेका नागरिकलाई चाहिँ सुविधा सम्पन्न ठाउँमा पुर्याउनका लागि हेलीबाट चाहिँ रेस्क्यु गर्ने कुरामा गरेका कुराहरूमा हामी नागरिकको पक्षमा गरेको जस्तो चाहिँ हामीले अनुभूति गरेका छौँ।
हेलिकप्टरबाट।
तर यो कुरा केही सीमित मान्छेहरूले केही सीमित चाहिँ नेपालको चाहिँ देशमा यो देशमा विकल्प छैन भन्ने सोच राखेर अन्यत्र देशमा चाहिँ आफ्नो सिलसिलामा बाहिर गएका केही साथीहरूले जुन खालको चाहिँ अभिव्यक्ति व्यक्त गर्नुहुन्छ त्यो अभिव्यक्ति व्यक्त कुनै चाहिँ खालको चाहिँ समर्थन छैन। किन छैन भने यो चाहिँ क्षेत्रभित्र गरेका नागरिकहरू कुशे गाउँपालिकाका नागरिकहरूले दोस्रो पटक पहिलोचोटि यो व्यवस्थाको विषयमा थाहा पाएनन्, यो व्यवस्था विषयमा जानेनन्, यो व्यवस्थाको कुरामा धेरै कुरा जानेन। हरिचन्द्र बस्नेतलाई अथवा मेरो नेतृत्वको सरकारलाई मतदान गरे, निर्वाचित गराए। तर पुनः पछि मतदान गराउँदाखेरि त्यहाँका नागरिक कि त चाहिँ ती नागरिक उहाँका नजरमा चाहिँ कि ती नागरिक कुन हिसाब दर्जामा राख्नु भएको छ थाहा छैन, तर चाहिँ गाउँपालिका क्षेत्रभित्र काम गरेकै आधारमा, जनताका पक्षमा लागेकै आधारमा, त्यहाँ जनताको पक्षमा चाहिँ आफ्ना दैनिक चाहिँ आफ्ना चाहिँ पसिना बगाएकै कारणले चाहिँ बारम्बार चाहिँ कुशे गाउँपालिकाका नागरिकले त्यो कुशे गाउँपालिकाको नेतृत्व गर्ने अवसर प्राप्त गरेका छन्। यो कुराले चाहिँ बुझ्नु पर्यो, यो साथीहरूले भन्नु पर्यो। यो फेसबुकमा चाहिँ यो हिजो अझै यस्तो कमेन्ट हेरेको एकदम चाहिँ त्यो प्राजिक मानसिकताबाट चाहिँ प्रस्तुत गरिएका, राजनीतिक पूर्वाग्रहबाट प्रस्तुत यो आज डिडिए गर्ने कुरा चाहिँ नि मेरो बहसभन्दा बाहिरको कुरा हो। डिडिए गर्ने एउटा संस्था छ, एउटा निर्माण गर्ने चाहिँ यो चाहिँ पुनर्निर्माण प्राधिकरण छ, त्यसले आफ्नो क्रियाकलापहरू अगाडि बढाइराखेको अवस्थामा गाउँपालिकाले आज जो दोष दिएको छ, जो चाहिँ गरिएको छ, त्यो चाहिँ गाउँपालिकाभित्र ठुलो मात्रामा चाहिँ मसँग जोडिएका पार्टीका नजिकका मान्छे पनि हुनुहुन्छ, यो लोक यो व्यवस्थाभित्र अरू भिन्न विचार राख्ने मान्छेहरू पनि हुनुहुन्छ। त्यो फेसबुक कमेन्ट र स्ट्याटसमा ती भिन्न विचार राख्ने मान्छेहरूलाई मात्रै त्यो चाहिँ घर नपरेको हो त? त्यो भिन्न विचार राख्ने मान्छेहरूको चाहिँ अस्ति पार्टीगत हिसाबले माओवादी एमाले अरू अरू मान्छेका मात्रै घर नपरेका हुन् त होइनन् नि। तर चाहिँ तिनीहरूको चाहिँ जो खालको आरोप प्रत्यारोप छ, त्यो आरोप प्रत्यारोप चाहिँ नि त्यो चाहिँ मिथ्या आरोप, मिथ्या प्रत्यारोप हो। र त्यो हिसाबले म त्यस सम्पूर्ण कुशे गाउँपालिकाका आम नागरिकलाई मेरो अनुरोध के छ भने हामीले तपाईँको डिडिएबाट पर्न गएको चाहिँ पर्न गएको त्यो चाहिँ क्षतिमा डिडिए गर्दाखेरि तपाईँले नपरेका चाहिँ कुनै खालका क्रियाकलापहरू जो छन्, मैले फेरि डिडिएसँग जोडिएको छु, त्यो डिडिएका लागि चाहिँ सबैलाई न्याय प्राप्त हुने गरी म लागिराखेको छु र लाग्ने कुरा छु र तपाईँको न्याय प्राप्त गर्नुहुनेछ भन्ने ती नागरिकलाई आश्वासन दिन चाहन्छु।
हजुर अध्यक्षज्यू, यसरी अब हामीले कुराकानी गर्दै गर्दाखेरि जस्तो विदेशमा बसेका साथीभाइहरूले पनि यो सुन्न र हेर्न सक्नुहुन्छ र विदेश जाने वातावरण नबनाउनका लागि गाउँपालिकाले चाहिँ गर्नुपर्ने पहलहरूमा केही कमी भयो कि अथवा यहाँले चाहिँ सोचिराख्नु भएको छ अबका दिनमा त्यस्तो खालको पालिकामा भएका स्रोत साधनहरूलाई चाहिँ प्रयोग गरेर एउटा चाहिँ कुनै क्षेत्रमा आत्मनिर्भर पालिका बनाउनका लागि चाहिँ के छ?
अब यस्तै त मैले यो विदेश जाने साथीहरूलाई चाहिँ नि विदेश कसैको रहर छैन, मैले बुझेको छु, विदेश सबैका लागि बाध्यता छ।
हो।
कालापहाड अथवा चाहिँ तेस्रो मुलुक जाने चाहिँ साथीहरूले, दोस्रो मुलुक भारत र तेस्रो मुलुक जाने साथीहरूले हाम्रा कुशे गाउँपालिकाका मान्छेहरूले धेरै ठुलो सम्पन्नशाली अलि शक्तिशाली देशमा जान सक्ने ल्याकत राख्नु हुँदैन। तथापि ती साथीहरू, ती चाहिँ नागरिकहरू, ती मेरा चाहिँ समकक्षी मित्रहरू, ती मेरा चाहिँ आफन्तजनहरू जति छन्, मैले त्यो विदेश गएका साथीहरूलाई अस्ति एउटा चाहिँ पुरै भाइरल बनायो, विदेश गएको यस्तो यस्तो भन्ने आएको थियो। त्यो कुरा गर्दाखेरि मेरो एउटा भाइ चाहिँ विदेश जापानै छ, अर्को चाहिँ मेरो चाहिँ भाइको चाहिँ श्रीमती चाहिँ अमेरिका छ, अर्को चाहिँ कोही चाहिँ अस्ट्रेलिया छ।
हजुर।
मेरो आफ्नो पारिवारिक भित्रका मान्छेहरू, मेरा माइततिरका कोही मान्छेहरू चाहिँ अर्को देशमा गएका छन्। त्यो हिसाबले चाहिँ ती मान्छेहरूलाई मेरा पारिवारिक भित्रका मान्छेहरू विभिन्न देशमा गएका छन्। त्यो मेरो कारणले अथवा मैले गर्न सक्ने भएर अथवा चाहिँ मैले गर्न चाहिँ ती मान्छेलाई चाहिँ त्यो ठाउँबाट रोक्न सक्ने अवस्था त्यो चाहिँ गाउँपालिकाभित्रको स्रोतका कारणले धेरै गर्न सक्ने अवस्था छैन। तथापि रोजगारसँग जोड्नका लागि विभिन्न कार्यक्रमहरू गर्यो। यहाँ ठुलो मात्रा मैले अघि भने 26,000 जनसङ्ख्या रहेको यो पालिकामा मान्छे बेरोजगार चाहिने 10,000 हुनुहुन्छ। पालिकाले सीमित चाहिने 150-60 जना भन्दा बढी रोजगार सिर्जना गर्न सक्ने क्षमता पालिकाले राख्दैन। त्यसकारण नेपाल सरकारसँग, प्रदेश सरकारसँग यो रोजगारसँग उन्मुख कार्यक्रमहरू हामीले अहिले पनि नीति तथा कार्यक्रममा रोजगारसँग चाहिँ नागरिकलाई जोड्ने कार्यक्रम ल्याउनुपर्छ भनेर हामीले रोजगारसँग केही कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ।
हजुर।
हामीले चाहिँ ती 80 जना मान्छेहरूलाई अघि पनि कुरा राखेको जोडेका थियौँ, 80 जना मान्छेहरूलाई दक्ष चाहिँ श्रमिकहरू उत्पादन गरेर अब चाहिँ डिडिए पछिको पुनर्निर्माणसँग जोड्ने गरी नागरिकलाई अहिले चाहिँ बाहिरबाट दक्ष मिस्त्रीहरू ल्याउने भन्दा ती मान्छेलाई जोड्नुपर्छ भनेर हामीले 100 जना मान्छेहरू ती उत्पादन गरेका छौँ। यी थुप्रै क्रियाकलापहरू अगाडि जोडिएका छौँ। तर तथापि यसका बीचबाट पनि कुशे गाउँपालिकाको स्रोतले कुशे गाउँपालिका प्राप्त हुने चाहिँ बजेटले धेरै चाहिँ नागरिकलाई चाहिँ रोक्न सक्ने अवस्था छैन। यो कुरा नेपाल सरकार गम्भीर हुनुपर्छ र सरकारले ठूलो मात्रामा चाहिँ यो रोजगारका कार्यक्रमहरू अगाडि बढाएपछि मात्रै यो कुरा सम्भावना छ। र हामीले नेपालको सङ्घीयता कार्यान्वयनका सन्दर्भमा स्थानीय तहहरू जति बलिया हुँदै जान्छन्, स्थानीय तहले जति चाहिँ आफ्ना कार्यक्रमहरू अगाडि बढाउँदै जान्छ, स्थानीय तहले जति चाहिँ नागरिकसँग जोडिएका कार्यक्रमहरू जति सन्तुष्ट बन्दै जान्छन्, त्यसपछि मात्रै यो मुलुकको सङ्घीयता चाहिँ कार्यान्वयन हुन सक्ने व्यवस्था हो भन्ने कुरा चाहिँ सङ्घीय सरकारको नेतृत्व गर्ने चाहिँ नेतृत्व गर्नले यो कुरा बुझ्न जरुरी छ। त्यो हिसाबले चाहिँ विदेशमा बस्ने जाने नागरिक, मैले अघि पनि भने विदेशमा बस्ने युवा, कुनै श्रमिक, कुनै पढ्न जाने होला, कुनै के कुरा होला, ती नागरिकहरूले पनि चाहिँ यो गाउँपालिकाका उन्नतिका विषयमा, गाउँपालिकाका समृद्धिका विषयमा मैले एउटा कुरा म तपाईँहरूको यो कार्यक्रमबाट एउटा अनुरोध गर्न चाहन्छु। कुशे गाउँपालिकाको अध्यक्ष नेतृत्व गरेको मैले झन्डै 8 वर्ष भयो, कुनै पनि एउटा राम्रो काम भएको छैन त। त्यस कामको विषयमा ती चाहिने साथीहरूले बोल्दाखेरि अझ ऊर्जा प्राप्त हुने। अझ तपाईँको कुशे गाउँपालिका वडा नम्बर 7 को एउटा बिजुले तिरुवा भन्ने मान्छेको चाहिँ 12 वर्ष अघि आँखा फुटेको मान्छेको एउटा अस्ति त्यो रेडियो पृथ्वी एफएमले एउटा सानो कार्यक्रम बनाएर देखाएको थिएँ मैले। त्यो मान्छे चाहिँ आँखा, त्यसको आँखा बनाइएको छ। त्यो सरकार वास्तवमा स्थानीय सरकारका हिसाबले मैले आफूले नेतृत्व गरेँ अथवा अर्को कोहीले गरे पनि गर्थ्यो होला, तर त्यो स्थानीय सरकारका कारणले गरेको हो भन्ने कुराको चाहिँ कुनै खालको चाहिँ गुण चाहिँ अथवा त्यो कुरा गर्न सकिँदैन।
हजुर।
तथा थुप्रै कामहरू जस्तै एउटा गाउँमा एउटा क्षेत्रमा जो चाहिँ नेपालको संविधानले व्यवस्था गरे अनुसार एउटा ठाउँमा चाहिँ एउटा अपाङ्ग बालबालिका मजाले त्यो यसो बेडमा छटपटाइराखेको छ, त्यो स्कुल जान सकिराखेको छैन, तर उसले पढ्न पाउने अधिकारबाट वञ्चित हुनु हुँदैन भन्ने हिसाबले मैले आफूले घरमै स्कुल एट होम कार्यक्रम सञ्चालन गरेर घरमै पढ्ने व्यवस्था गरेको छु।
ओहो। घरमै।
यसको कतै ती विदेशमा बस्ने साथीहरूले त्यो कुरा पनि ल्याइदिनु पर्थ्यो र यस्तै थुप्रै चाहिँ सकारात्मक कुराको पनि ल्याउनु पर्थ्यो भन्ने हो।
हजुर
तर कुनै सानो एउटा गलत कुरा चाहिँ एकदम ल्याएर एकदम चाहिँ भन्न खोजेको कुरा एकातिर चाहिँ त्यसलाई डाइभर्ट गरेर जे खालको चाहिँ प्रभाव भइराखेको छ यसका विषयमा चाहिँ यो व्यवस्थामाथि प्रश्न चिन्ह उठेको जस्तो मैले हुन सक्छ भन्ने मेरो चाहिँ छ।
हजुर। यसैमा मैले जोड्न खोजेँ, जस्तो गाउँपालिकाले गर्नुपर्ने नियमित कार्यहरू जस्तो सार्वजनिक सुनाइ, विभिन्न वडा स्तरमा छलफलहरू होइन, सुशासनका विभिन्न टुल्सहरू प्रयोग गरेर धेरै नागरिकहरूसँग अध्यक्ष अथवा पालिकाको वडाको अध्यक्षहरू होइन, जनप्रतिनिधिहरूले चाहिँ प्रत्यक्ष छलफल गर्ने त्यस्तो खालको कार्यक्रमहरू अलिक कम भयो कि जस्तो।
होइन हो छ।
हजुर, यसलाई बढाउनको लागि अलिकति प्रयास गर्नुपर्छ होला।
मैले जस्तै मैले यो विषयमा चाहिँ अहिले पनि हामी कहाँ चाहिँ बजेट सार्वजनिक सुनाइका लागि 3 लाख जति पैसा चाहिँ हामीले बजेटमा ल्याएको थियौँ। मैले बजेट व्यवस्थापन गरेको थिएँ। मैले त्यहाँ कर्मचारी साथीहरूलाई पनि यो सार्वजनिक सुनाइको विषयमा अलिक चाँचो बाँचो मिलाउनु पर्यो है त्यहाँ भन्दाखेरि पनि त्यहाँ केही कुरा मिलाउन सकिएन। तथापि पालिका स्तरमा सार्वजनिक सुनाइ त भयो, तर वडा स्तरमा जे खालको सार्वजनिक सुनाइ, जे खालको चाहिँ त्यहाँको अवस्थाको विषयमा यसलाई चाहिँ रेडियो अब यसले जोड्दै जान्छ।
त्यसैले रेडियो कार्यक्रममा जोड्ने, नागरिकसँग भेटाउने
अब धेरै कुरा त कस्तो भयो भने यो कुरा कहिलेकाहीँ स्रोत अभावका हिसाबले, कहिलेकाहीँ दुर्गमताका हिसाबले, कहिलेकाहीँ अरू विभिन्न कुराले पनि यो चाहिँ कुरा जोड्न सकेन। तर मान्छेले के बुझेका छन् भने यो केही कुरा कतिपय मान्छेले कसैले थाहा पाएर बुझेर पनि चाहिँ बुझ बुझाएर चाहिँ राजनीतिक आग्रह पूर्वाग्रहका हिसाबमा चाहिँ फेसबुक लेख्ने गरेका छन्। कतिपयले चाहिँ नि यो राजनीतिक प्रतिशोध चाहिँ निर्वाचन पराजयका कारण लेखेका छन् र कतिपयले चाहिँ थाहा नपाएर पनि लेखेका छन्। त्यसकारण चाहिँ यो कुरालाई चाहिँ सबैलाई संयोजन गर्नका लागि अब मैले त्यसैले
छलफललाई बढाउनु पर्यो।
मैले रेडियो उपहार कार्यक्रम त्यसरी ल्याएका हुँ। आम नागरिकलाई रेडियोसँग जोडेर गाउँपालिकाभित्रका चाहिँ सबै गलत कामका लागि पनि पर्दाफास गर्ने, राम्रो कामका लागि चाहिँ प्रश्रय दिने नागरिकले चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यका साथ त्यसरी अगाडि बढेको अवस्था छ। त्यसकारण चाहिँ गाउँपालिका क्षेत्रभित्र कतिपय थुप्रै राम्रा कामहरू पनि भएका छन्। कतिपय चाहिँ काम गर्न जाँदाखेरि यो व्यवस्था नयाँ व्यवस्था थियो, कतिपय सिक्दै अगाडि बढ्ने कुरा थियो। र अर्को कुरा चाहिँ गाउँपालिकामा कर्मचारी भर्ती केन्द्रका रूपमा पनि फेसबुकमा उठि खालि चाहिँ कमेन्ट त्यस्तो यसो कहिले हेर्छु कमेन्ट, तर म खास एकदम फेसबुकलाई एकदम यो सामाजिक सञ्जाललाई कम प्रयोग गर्ने मान्छे म आफूलाई म त्यस्तो मान्छु। म धेरै चाहिँ म त्यस्तो लेख्दिनँ र म त्यस्तो गर्दा पनि गर्दिनँ, अरूले लेखा हेर्छु र किन चाहिँ तिनीहरूको विषयमा चाहिँ टाउको दुखाइराख्नु, ए ठिकै छ भन्ने छ। तर यो कुरा के छ भने स्वभावैले कुशे गाउँपालिका क्षेत्रभित्र कहीँ करार नियुक्ति गर्नुपर्ने, कहीँ शिक्षण सिकाइ अनुदान मार्फत टिचर नियुक्ति गर्नुपर्ने, कहीँ चाहिँ के गर्नुपर्ने भयो भने स्वभावैले पनि के हुन्छ भने त्यहाँ चाहिँ परीक्षा छ एउटा, त्यहाँ परीक्षाभित्र चाहिँ अर्को चाहिँ समिति छन्, ती विभिन्न कुरा चाहिँ जोडिएर अगाडि जाने कुरा चाहिँ छ। र त्यसमा चाहिँ मसँग नजिकका, मलाई मतदान गरेका भन्ने कुरा मात्र होइन, कुशे गाउँपालिकाका क्षेत्रभित्रका नागरिक ती सबैका साझा नागरिक भने कोही मान्छे त्यो जोडिएका होलान्, त्यसले चाहिँ अन्यथा अनगल चाहिँ प्रचार प्रसार गरिएको अवस्था छ। मैले तपाईँको कार्यक्रम मार्फत अझ भन्न चाहन्छु, मैले यो अझ थुप्रै मान्छेहरू चाहिँ वडामा प्राविधिकहरू थिएनन्, यो चाहिँ एकदम चाहिँ अप्ठ्यारो अवस्थाबाट चाहिँ यसलाई चाहिँ बचाउँदै यसलाई चाहिँ के भन्छ, यसलाई अप्ठ्यारो अवस्थाबाट सिक्दै अगाडि बढ्दै गरिएको स्थानीय तह। म पहिलोचोटि चाहिँ स्थानीय तहको प्रमुख हुँदाखेरि हामीसँग प्राविधिकहरू थिएनन्, हामीसँग थुप्रै चाहिँ मेकानिजम जुटाउनु थियो। कक्षा 1 देखिको 12 सम्म शिक्षाको अधिकार संविधानले चाहिँ स्थानीय तहलाई दिइसक्यो, त्यहाँ चाहिँ विद्यालयका भवन थिएनन्, विद्यालयमा शिक्षकहरू शैक्षिक जनशक्ति व्यवस्थापन थिएन, स्कुलहरू धमाधम तत्कालीन जिल्ला शिक्षा कार्यालय खोलिएका थिए। यी विभिन्न कुरालाई जोडेर अगाडि जाँदाखेरि थुप्रै क्रियाकलाप चाँचो बाँचो मिलाएर अगाडि बढेर गाउँपालिकालाई चाहिँ अगाडि सञ्चालन गरिएको अवस्था छ। त्यसकारण यसमा कतिपय आग्रह पूर्वाग्रहका हिसाबले धेरै कुरा बोल्नुमा मुद्दा मामिलाका कुरा भयो, अदालतमा धेरै कुरा चाहिँ मुद्दा पर्यो, यो सम्मानित अदालतमा धेरै कुराको चाहिँ गाउँपालिकाको तहमा के अरे पक्षमा फैसला भएका चाहिँ थुप्रै उदाहरणहरू पर्छन्। तर यस्ता चाहिँ कठिनाइका बावजुद पनि गाउँपालिकाले थुप्रै कामहरू गरिराखेको अवस्था छ। अझै पनि हामीले गाउँपालिकालाई अझै चाहिँ मेरो चाहिँ 22-23 महिना बाँकी छ, यसलाई गाउँपालिकालाई अझै चाहिँ निरन्तरता साथ अगाडि बढाएर मुलुकका 753 वटा स्थानीय तहसँग तुलनात्मक हिसाबले भौगोलिक दृष्टिकोणसँग चाहिँ मात्र चाहिँ यसलाई व्याख्या नगरिकन यहाँ उत्पादन नागरिकले सबै क्षेत्रमा चाहिँ सबैसँग प्रतिस्पर्धा गर्न सक्ने नागरिक उत्पादन गर्ने गरी हामी अगाडि बढ्ने कुरा छ र बढिराखेको अवस्था छ।
हजुर हजुर। पक्कै पनि धेरै महत्त्वपूर्ण, धेरै चासोका विषयवस्तुमा केन्द्रित भएर हामीले कुराकानी गऱ्यौँ। कुराकानी गर्दा गर्दै आजको लागि निर्धारित समय सकिसकेको छ र जाँदा जाँदै अन्त्यमा भन्न छुटाएको कुराहरू, यो कुराकानीको क्रममा केही कुरा समेट्न सकेको भए अथवा यो कुरा चाहिँ छुटेको जस्तो लाग्छ भने नागरिकहरूलाई भन्न सक्नुहुन्छ।
यो मैले अब यो विषयमा धेरै लामो कुरा भयो, छलफल एकदम चाहिँ तपाईँसँग यो विषयमा छलफल पनि भयो, नागरिकसँग धेरै खालको चाहिँ अनुरोध पनि गरिसकेँ, धेरै कुरा पनि भइसक्यो। तथापि मैले यो विषयमा म धेरै कुरा चाहिँ गर्ने कुरा प्राप्त के अरे धेरै कुरा चाहिँ राखिसकेको छु। यहाँ चाहिँ योबाट चाहिँ नागरिकले चाहिँ बुझिसक्नुहुन्छ। तथापि धेरै कुरा चाहिँ अझ धेरै कुरा त बाँकी नै छ, तर तपाईँको समय निर्धारित समय सकिसकेको चाहिँ जानकारी प्राप्त गरेर म धेरै कुरा चाहिँ राख्ने पक्षमा छैन। यसलाई समग्रमा चाहिँ दुईटा कुरालाई म चाहिँ जोडेर म आफूबाट यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यो चाहिँ भूकम्पसँग जोडिएको यो प्राधिकरणसँगको डिडिएको कुरालाई चाहिँ म नागरिकलाई न्याय हुने गरी चाहिँ लागिराखेको छु, लाग्नेछु। यो मेरो कमिटमेन्ट, मेरो प्रतिबद्धता हो। र अर्को कुरा चाहिँ नि जुन खालको चाहिँ यो पाँचकाटेबाट चाहिँ खुर्पासम्मको मोटर बाटो पिचका सन्दर्भमा जे खालको चाहिँ अनगलत प्रचार गरिएको छ, यो प्रचारसँग कोही नागरिक भ्रमित नहुन अनुरोध गर्न चाहन्छु। र यसका विषयमा टेन्डर गरिएको त्यो मापदण्ड अनुसार त्यो चाहिँ बाटोको निर्माण जुन खालको मापदण्ड अनुसार बाटो बन्नु पर्थ्यो त्यसरी बनिएको हो होइन, यसका विषयमा यकिन गरिराखेको छु। सम्बन्धित निकायसँग पनि मैले अनुरोध गरिराखेको छु। त्यसै चाहिँ बाटो नगरिकन चाहिँ त्यतिकै मात्रामा पैसा प्राप्त ठेकदार व्यवसाय निर्माण कम्पनी ठेक्काबाट पैसा प्राप्त गर्ने छैन र हामीलाई चाहिँ बाटो कमसल बाटो हामीलाई हस्तान्तरण गरी जान पाउने छैन। यो कुरा चाहिँ म तपाईँहरूका बिचमा अनुरोध गर्न चाहन्छु।
यसमा चाहिँ यो थर्ड पार्टी मोनिटरिङको कुराहरू पनि हुन सक्छ अन्तिम होइन?
हुन सक्छ, मैले अब त्यो कुरा गरेको छु। अब त्योभन्दा अलिक माथिल्लो लेभलको हाई लेभलको कुनै इन्जिनियरसँग कुरा गरेर एकचोटि म अलिकति मिल्यो भने अब यो बर्सातको केही समय गयो भने अथवा यसको कुरा के छ भने 13 महिना अझै बाँकी भयो भने यसले अझै भाग्न पाउने अवस्था छैन यसको कम्पनीले होइन।
हजुर, समय छ।
अब त्यो बिचमा चाहिँ नि मैले एकचोटि आफ्नो नेतृत्वमा त्यो खालको चाहिँ एउटा मोनिटरिङ टिम चाहिँ माथिल्लो लेभलको इन्जिनियर ल्याएर मैले आफूले गर्ने र त्यसले चाहिँ नि मैले जिस्टमा के भने यसले मापदण्ड अनुसार क्वान्टिटी अनुसार काम नगरिकन त्यो बाटो कुशे गाउँपालिकालाई हस्तान्तरण नगरिकन त्यो निर्माण व्यवसाय कम्पनी भाग्न पाउने छैन, नागरिक विषयमा ढुक्क हुनुहुनेछ भन्ने चाहिँ अपेक्षा सहित र जे जे खालका कुराहरू चाहिँ गाउँपालिकामा अहिलेसम्म भए राम्रा भएका कुराहरूलाई पनि चाहिँ फेसबुक मार्फत विभिन्न ठाउँमा बसी फेसबुक सञ्जाल प्रयोग गर्ने साथीहरूले चाहिँ ल्याइदिनु हुनेछ र गलत क्रियाकलापहरूलाई पनि ल्याउनुहुनेछ। म दुइटै आग्रह पूर्वाग्रह कुनै गर्ने छैन, सही र गलत कुरालाई चाहिँ म शिरोधार्य गरेर अगाडि बढ्ने कुरा चाहिँ यो कार्यक्रम मार्फत आम नागरिकसँग राखेर यो कार्यक्रमबाट बिदा हुन चाहन्छु र तपाईँले यो समय दिनुभयो यसका लागि गाउँपालिकाको अध्यक्षका तर्फबाट हार्दिक आभार सहित बिदा हुन्छु।
हजुर, हजुर,
धन्यवाद, नमस्ते।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्थ्यो आजको विशेष र आजको विशेषमा हामीले कुशे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतसँग कुशे गाउँपालिकाको समग्र विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौं र यो कुराकानीबाट धेरैभन्दा धेरै जानकारी तपाईँहरूलाई भयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ र यतिन्जेल प्रविधिमा साथ दिने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै हामी दुवैजना बिदा हुन्छौँ। नमस्कार।